हजुरहरूलाई 10 वर्ष अगाडि लैजान चाहन्छु। 10 वर्ष अगाडिसम्म सन् 2010 को डिसेम्बरसम्म चाहिँ हामीले हातले लेखेको राहदानी प्रयोग गर्ने गरेका थियौँ। त्यस पछाडि 2010 को डिसेम्बर 26 देखिबाट मेसिन रिडेबल पासपोर्ट, मेसिनले पढ्न सक्ने पासपोर्ट चाहिँ जारी गर्ने नयाँ टेक्नोलोजी, नयाँ पद्धतिमा गयौँ हामीहरू। र त्यो 10 वर्षको अनुभव हाम्रो सहज र सफल पनि रह्यो भन्दा हुन्छ। त्यस दौरानमा झन्डै 70 लाखभन्दा बढी चाहिँ एमआरपी जारी भए। र अब चाहिँ संसारमा फेरि टेक्नोलोजी पनि त्यतिकै एडभान्स क्रमशः हुँदै गइराखेको हुनाले र यो ट्राभल डकुमेन्ट भनेको पासपोर्टहरूको सुरक्षा अझ राम्रो र मजबुत होस् भन्ने आइकाओको दृष्टिकोण र यसका अन्तर्राष्ट्रिय रूपमा नियमन गर्ने मुख्य निकाय भनेको आइकाओ हो। र अनि नेपाल सरकारले पनि आफूले जारी गर्ने राहदानीको सुरक्षण प्रबन्ध चाहिँ अझ मजबुत होस् भन्ने उद्देश्यले चाहिँ त्यो एमआरपीको जेनेरेसनबाट अब इलेक्ट्रोनिक पासपोर्टको जेनेरेसनमा चाहिँ अपग्रेड गर्ने भन्ने नेपाल सरकारले निर्णय गरे अनुसार चाहिँ यो हामी नयाँ जेनेरेसनको पासपोर्टको सुरुवात गऱ्यौँ यही मङ्सिर 1 गतेदेखिबाट। यो एमआरपी र यो ई पासपोर्टमा अलिकति फरक चाहिँ केही छन्। यसका टेक्निकल डिटेल्सहरूमा मसँग महानिर्देशक पनि यहाँ सँगै हुनुहुन्छ, राजधानी विभागको महानिर्देशक, जसले यो प्रक्रियामा एकदम क्लोजली यसको निकट उसमा रहेर काम गरिरहनु भएको छ, यसलाई अगाडि बढाइरहनु भएको छ। त्यो ई पासपोर्टमा चाहिँ अब एउटा चिप्स सहितको कार्ड हुन्छ। त्यो कार्ड चाहिँ डेटाबेसमा चाहिँ अहिलेसम्म चाहिँ हाम्रो पर्टिकुलर्सहरू चाहिँ त्यसमा प्रिन्ट भएको मात्रै हुन्थ्यो भनेदेखि अब चाहिँ त्यो प्रिन्ट भएको अतिरिक्त चाहिँ त्यो चिप्स सहितको त्यो कार्डभित्र चाहिँ तिनीहरू स्टोरेज हुन्छन् र अनि त्यो अब त्यो कार्ड पढेर चाहिँ बाहिर ट्राभल गर्दाखेरि मेसिनहरूले हुन्छ। भनेको अर्थ चाहिँ त्यो डकुमेन्टको अब सुरक्षणमा बाहिरबाट टेम्पर गर्ने सम्भावना चाहिँ रहँदैन। एकचोटि त्यो डाटाहरू राखेर त्यो प्रोडक्सन भएपछि अरू कुनै हिसाबले पनि त्यो डेटाहरूलाई मेनिपुलेसन गर्ने सम्भावना रहँदैन। त्यस्तो खालको अलि उच्च सुरक्षण प्रविधि भएको यो डकुमेन्ट हो र संसारमा झन्डै 100+ देशहरूले यो जारी गरिसकेका छन्। हामी पनि अब त्यो उसमा सामेल भयौँ, जुन सुखद कुरा हो। किनभनेदेखि हाम्रो त्यो हस्तलिखितबाट एमआरपीमा जाने प्रक्रिया अलि ढिलो भएको हुनाले त्यो बेलामा हामीलाई अत्यन्त ठुलो चाप र ताप परेको अवस्था थियो। अहिले हामीले चाहिँ समयमै यो प्रक्रिया सुरु गरेर नेपालले पनि उच्च सुरक्षण प्रविधिको डकुमेन्ट आफूकोमा उत्पादन र वितरण सफलतापूर्वक गर्न सक्छ भन्ने चाहिँ दृष्टान्त पनि हामीले दियौँ। र यति भन्दाखेरि मैले दुई तिनवटा कुराहरू हजुरहरूलाई निवेदन गर्नुपर्ने हुन्छ। सम्मानित समिति यसमा अवगत पनि छ होला, नभएको भएदेखि मैले यो कर्तव्य पनि ठाने। हाम्रो राजधानी विभागको परराष्ट्र मन्त्रालयको आफ्नै पनि समग्रमा साह्रै सानो संरचना छ, अत्यन्त सानो संरचना छ हाम्रो। यो सानो संरचनाभित्र थोरै मान्छेले साह्रै धेरै काम गर्नुपर्ने अवस्था छ। यो स्थितिको बावजुद पनि राजधानी विभागले सानो जनशक्ति मात्रै होइन कि सानो रिसोर्स र अनि यो लेभलको टेक्निकल उहरूलाई चाहिँ ग्रास्प गरेर ह्यान्डल गर्न सक्ने जनशक्तिको पनि एकदम सख्त अभाव हुँदाहुँदै पनि यो हाम्रो मन्त्रालयको एउटा केही संस्थागत स्ट्रेन्थहरू छन्। त्यो के हो भनेदेखि परराष्ट्र मन्त्रालयमा साँच्चै भन्ने हो भनेदेखि संस्थागत एनोमलीहरू चाहिँ अत्यन्त न्यून छन्, अत्यन्त कम छन्। संस्थागत रूपमा मैले त्यति भन्न सक्छु, हजुरहरूलाई निवेदन गर्न सक्छु। त्यसले गर्दाखेरि मन्त्रालयले गरेका कामहरू क्लिन, ट्रान्सपरेन्ट र फेयर हिसाबले अगाडि बढ्न सक्छन् कि हामीकोमा त्यो एउटा त्यो स्ट्रेन्थ छ हाम्रो मन्त्रालयको। यो वास्तवमा हाम्रो सिस्टमभित्र सबै कुराहरू प्रब्लमेटिक पनि मात्रै छन् भन्ने एजम्सन पनि कहिलेकाहीँ बाहिरतिर सुन्न पढ्न बेहोर्न पाइन्छ।
त्यसो होइन, केही इन्स्टिट्युसनहरूमा केही अचम्म खाले स्ट्रेन्थहरू छन्। त्यही स्ट्रेन्थको बलले वास्तवमा त्यही मजबुतीले गर्दाखेरि एक वर्षको भित्रमा चाहिँ यो प्रक्रिया टुङ्ग्याउने भनेको चाहिँ रेयर इभेन्ट हो। अरू देशमा पनि हामीभन्दा साह्रै ठुलो क्षमता भएका, अत्यन्त काबिल रिसोर्स भएका, जनशक्ति भएका अनि संस्थागत संरचना पनि भएका र प्राविधिक क्षमता पनि त्यही खालको उच्च भएकाले पनि 2, 3, 4 वर्ष लगाएर मात्रै यो टेक्नोलोजीमा यसरी अपग्रेड गरेर जम्प गरेको देखिन्छ भनेदेखि, र त्यो पनि फेज्ड वाइज हिसाबले पहिला डिप्लोमेटिक पासपोर्टलाई 1-2 वर्ष अभ्यास गर्नुहुन्छ, त्यस पछाडि अफिसियल पासपोर्ट चाहिँ मा जम्प गर्नुहुन्छ, त्यस पछाडि अनि अर्डिनरीमा, त्यसरी 3 फेजमा जाने चलन छ। हामीले चाहिँ साँच्चै भन्ने भने एकैचोटि यो एक वर्षभित्रमा गर्न सकेको यही यो हाम्रो टिमको साथीहरूको मेहनत र संस्थागत हिसाबले हामीले त्यही स्ट्रेन्थमा त्यही जगमा टेकेर गर्न सकेको प्रयासले गर्दाखेरि भएको हो। अब यसमा चाहिँ अहिले वितरणमा साह्रै समस्या नै होइन, तर यसमा के छ भने हजुरको हामी एउटा प्रविधिबाट ठ्याक्कै नयाँ अर्को प्रविधिमा जम्प गऱ्यौँ कि अब धेरै चिजहरू चाहिँ इलेक्ट्रोनिकल्ली गर्नुपर्ने हुन्छ। अस्ति एमआरपीसम्म पनि हामीले फारम चाहिँ हातले भरेर पनि बुझाउन सक्ने अप्सन हुन्थ्यो। अब चाहिँ यसमा चाहिँ त्यो लाइभ इनरोलमेन्ट त्यहाँ गएर एकछिन बसेर एकछिन उभिएर हामीले जसरी विदेशमा विदेशी कतिपय दूतावासहरूको भिसा लिन जाँदाखेरि गएर एकछिन फिङ्गर प्रिन्ट्स दिएर अनि फोटो चाहिँ त्यहाँ खिचाएर आफ्नो विवरण चाहिँ भराउँछौँ, त्यस्तै गरेर चाहिँ त्यो पासपोर्ट बनाउने सिलसिलामा चाहिँ एकछिन त्यहाँ पुगेर चाहिँ त्यो विवरण चाहिँ भरिदिनु पर्ने हुन्छ, त्यो लाइभ इनरोलमेन्ट गरिदिनु पर्ने हुन्छ। त्यो लाइभ इनरोलमेन्ट गरेपछि अनि त्यो आफ्नो प्रोसेसमा जान्छ। धेरै कामहरू म्यानुअल्ली हुँदैनन्, प्रायः जसो कामहरू अटोमेसन सिस्टमबाट हुन्छ, इलेक्ट्रोनिक सिस्टमबाट हुन्छ, कम्प्युटराइज सिस्टमबाट हुन्छ। र अनि त्यसको त्यो प्रोडक्सनको पद्धति पनि हाइली सोफिस्टिकेटेड छ र त्यो बनेपछि हुन्छ। यसका स्ट्रेन्थ चाहिँ अब प्रोडक्सनमा पहिलाकोमा अलिकति समय लाग्थ्यो भने यो हामीले लाइभ इनरोल गरेर भेरिफाई गरेर अनि भ्यालिडेट गरेर क्लिक गरिदिएपछि प्रोडक्सन चाहिँ एकदम स्विफ्टली हुन्छ, छिट्टो हुन्छ, यसको त्यो राम्रो छ। तर के छ भने हाम्रो अहिलेसम्मको राहदानी वितरणको राहदानी सेवा प्रवाहको चाहिँ हाम्रो संरचना कस्तो छ भने जिल्ला र इलाका स्तरसम्म रोल आउट भएको अवस्था हो। अहिले यो नयाँ प्रविधि त्यो तहसम्म पुग्नलाई क्रमशः बल्ल सुरु भइराखेको छ कि हजुरको। अहिले यो विभागबाट सुरु भयो, अब विभागबाट क्रमशः काठमाडौँ उपत्यकाका जिल्लाहरू लगायत अरू केही जिल्लाहरूमा पुगेको छ, त्यो उहाँले अहिले डी हिसाबले भन्नुहुन्छ। अनि त्यस पछाडि क्रमशः हामी सबै जिल्लाहरू 77वटै जिल्लाहरू र इलाकाहरूसम्म पुगेपछि अनि यो समस्या चाहिँ त्यो रूपमा रहँदैन। अहिले अलिकति केही लगजाम भएको हो कि अलिकति अप्ठ्यारो परेको हो कि भन्ने हजुरहरूलाई महसुस भयो। जनप्रतिनिधिहरूले त्यो चासो राख्नु राम्रो कुरा पनि हो, त्यसले हामीलाई चाहिँ झन् इन्करेज पनि गर्छ, ऊ पनि गरिराखेकै छ। त्यस कारणले अब रोल आउट हुँदैछ क्रमशः, त्यो भएपछि यो प्रक्रिया आफ्नो हिसाबले स्मुथ हुन्छ। थोरै हामी अहिले ट्रान्जिसनमा छौँ, मैले यो निवेदन गर्नुपर्ने हुन्छ। यो ट्रान्जिसनको समझदारी हजुरहरूबाट पनि हामीले अपेक्षा गरेका छौँ। यो ट्रान्जिसन हामीले चाहिँ वास्तवमा त्यो हाम्रो टेन्डर डकुमेन्ट र चाहिँ हाम्रो त्यो वर्क प्लानमै पनि 3 देखि 4 महिनाको ट्रान्जिसन हामीले अनुमान गरेका थियौँ। तर अहिलेको हाम्रो काम गर्ने र त्यसमा हाम्रो साथीहरू झन्डै 18 घन्टाभन्दा बढी काम गर्नुहुन्छ अहिले। त्यो उहाँहरूको काम गर्ने त्यो लगन हेर्दाखेरि त्यति लामो समय ट्रान्जिसन पनि जानु नपर्ला जस्तो लाग्छ हामीलाई। तर केही चुनौतीहरू छन् हजुर, त्यो चुनौतीहरू हाम्रो काबुभन्दा बाहिरका चुनौतीहरू छन्, कोभिडले लिएर आउने चुनौतीहरू अनि विभिन्न निकायहरूसँग चाहिँ अन्तर्निकाय गर्नुपर्ने समन्वयका चाहिँ आफ्नै सीमाहरू हुन्छन्। ती विषय यस्ता विषयहरू पनि सबै स्मुथ हुन सक्यो भनेदेखि यो ट्रान्जिसन पिरियड हामीले घटाउने प्रयत्न गरिराखेका छौँ र घट्छ पनि, त्यो अवस्था छ हजुर। मैले अहिले सरस्वती यति निवेदन गरेँ। अरू यसको टेक्निकल पार्ट हो, हजुरहरूले समय मिल्छ भनेदेखि महानिर्देशकज्यूले अलिकति केही यसमा थप केही भन्नुपर्छ भने महानिर्देशकज्यूले भन्नुहुन्छ।
सचिवज्यूले बोलिसक्नु कि त्यस पछाडि गर्नु होला है।
सँगै सँगै जोड्दा
यसो सँगसँगै जोडेर जाउँ। हुन्छ हुन्छ हुन्छ
त्यहाँ कुर्चीमा अड्केछ।
हुन्छ। ल, राहदानी विभागका महानिर्देशकज्यूलाई विद्युतीय राहदानी सम्बन्धमा चाहिँ आफ्नो प्रश्न पारिदिनु हुनका लागि म समय दिन्छु।
यस सम्मानित समितिका मान्य सभापतिज्यू, मान्य सदस्यज्यूहरू, श्रीमान सचिवहरू, ऐन कानुन अनुसार चाहिँ नभएको कारणले रद्द गर्नु परेको थियो र तेस्रो पटकको बोलपत्रबाट टेन्डर चाहिँ छनौट हुनु गएको थियो। र यो लेटर अफ इन्टेन्ट मभन्दा अगाडिको डिजी साहबले त्यो प्रक्रियाहरू पुरा गर्नुभएको थियो र म चाहिँ लेटर अफ अवार्डबाट अगाडिको कामहरू बढाउने जिम्मेवारी अब महानिर्देशक हैसियतमा मैले पाएको थिएँ। र हामीहरूले अप्ठ्यारो स्थिति कस्तो थियो भनेदेखि अब एक वर्षभित्र जसरी पनि विद्युतीय राहदानी जारी गर्नुपर्ने थियो र कम्पनीलाई कन्ट्र्याक्ट हामीले अवार्ड गरिसकेपछि सम्झौता गर्ने एउटा टाइमलाइन 21 दिनको राखेका थियौँ। र सबभन्दा च्यालेन्जिङ पार्ट चाहिँ त्यहाँ हाम्रो 21 दिनसम्म हरेक दिन बैठक हुन्छ। कम्पनीले चाहिँ आइडिएमए कम्पनी हो, फ्रेन्च कम्पनी, उनीहरूले 3 वर्षभन्दा हामीले संसारमा कहीँ कार्यान्वयन गरेको अवस्था छैन, तिमीहरूले टाइम लाइनलाई थपिदियो भन्छ। अब हामी अब बिड डकुमेन्टले पनि बाँधेका हुन्छौँ र त्योभन्दा थप्न सक्ने अवस्थै हुने थिएन। उहाँहरूले मान्नै मान्नु भएन। हामी 21औँ दिनको राति 11 बजेर 26 मिनट जाँदा अब त्योभन्दा भएन भने हामी यो रद्दै गर्नुपर्ने हुन्छ भनेर अलिकति धम्कीपूर्ण भाषा पनि बोल्नु पऱ्यो। र त्यसरी चाहिँ फाइनल्ली चाहिँ गएको डिसेम्बर 21मा राति हामीले चाहिँ करारमा सम्झौता गऱ्यौँ। र हामी त्यो सम्झौता गर्दा पनि त्यति हौसिएका थिएनौँ, किनभने यो कार्यान्वयन गर्न सकिने नै रहन्छ भन्ने परेको थियो। तर चाहिँ म लगायत मेरो टिमहरू चाहिँ यसमा हामीले उहाँहरूलाई के अवगत गरायौँ भनेदेखि हाम्रो पार्टबाट हामी एक दिन पनि विलम्ब हुन दिँदैनौँ, तपाईँहरू गर्नुहोस् भनेर हामी अगाडि बढ्यौँ। त्यसपछि चाहिँ फेरि त्यही बिचमा यो कोभिडको चुनौतीहरू थियो, हरेक समस्याहरू थिए। यो विद्युतीय राहदानी चाहिँ अत्यन्त जटिल उसमा पर्दो रहेछ। म पनि टेक्निकल मान्छे होइन, यद्यपि काम गर्दै जाँदाखेरि चाहिँ धेरै कुरा यसमा जोडिएका हुँदो रहेछन् र हामीहरूले यो करार सम्झौता अनुसार गर्नुपर्ने कामहरूलाई वार्षिक योजना बनायौँ र तत्कालै त्यो क्रिटिकल पाथ मेथड भन्छ, त्यही अनुसार हामीले एकैसाथ सबैहरू बढायौँ। एक ठाउँ मात्रै चुकेको भएदेखि देश चाहिँ अब राहदानी विहीन पनि हुन सक्थ्यो, किनभने हाम्रो अर्को स्टकहरू पनि हामीले त्यसमा हेर्नुपर्ने हुन्थ्यो। र हामी सँगसँगै त्यो आज राति गऱ्यौँ, अर्को दिन तस्बिरहरू छनौटको लागि क्याबिनेटमा प्रस्ताव लगियो। त्यसपछि सँगसँगै हामीहरूले यो राहदानीमा राख्नुपर्ने यो मैले राहदानी पनि मान्यज्यूहरूलाई हेर्नको लागि अहिले भएका चाहिँ स्पेसिमेनहरू सर्कुलर गर्न म चाहन्छु। सँगसँगै हामीहरूले डिजाइनको पाटोहरू पनि अगाडि बढायौँ, सफ्टवेयर निर्माण पनि एकैसाथ गयो, यसमा राख्नुपर्ने भाषागत विवरणहरू पनि गऱ्यौँ र यसमा साथसाथै हामी आइकाओ पिकेडीमा आबद्ध हुनुपर्थ्यो। हजुर, अहिलेसम्म 80 सदस्यीय राष्ट्र छन् यसको, नेपाल 80औँ सदस्य हो र यदि आइकाओ पिकेडीको सदस्यलाई हामीले मान्ने भनेदेखि नेपाल वास्तवमा संसारकै 80औँ देशमध्येमा उत्कृष्ट राम्रो पासपोर्टहरूमा पर्छ। हुन त यो विद्युतीय राहदानी जारी गर्ने देशहरूको सङ्ख्या करिब 130 भन्दा बढी भइसकेको छ, तर पनि यो आइकाओले चाहिँ के भन्छ भनेदेखि यो यदि यसमा पिकेडीमा आबद्ध भनेदेखि इलेक्ट्रोनिक पासपोर्ट भए तापनि त्यसलाई नन इलेक्ट्रोनिक पासपोर्टको रूपमा ट्रिट गरिनेछ भनेर भनेको हुन्छ। त्यस्तै हामीले बिचमा एलसी खोल्ने कामहरू गरियो, साइट प्लान बनाउने कार्यहरू गरियो र साथसाथै यो खरिद प्रक्रिया अलिकति जटिलै हुँदो रहेछ। म पनि अब धेरै यसमा इन्भल्भ भएको पहिलेको अनुभव थिएन, यद्यपि हामीहरूले त्यही बेला चाहिँ सबै एक्जिक्युटिभ बढाएको हुनाले सफल हुन सक्यो र हाम्रो मिसनहरूमा र नेपालमा किन्ने सामानहरू पनि हामीहरू व्यवस्था गऱ्यौँ। र साथसाथै अर्कोतिर हामीले यो अन्तरिम योजना जस्तो अहिले अलिकति असहज अवस्था छ, त्यो पहिले नै हामीले आकलन गरेका थियौँ र किनभने यो विद्युतीय राहदानी भनेको ठुलै फड्को रहेछ हजुर, र त्यसमा चाहिँ हामी कसरी जाने र सुरक्षाको हिसाबले पनि दुईवटा प्यारालली लान मिल्दो रहेछ। हामीलाई सबभन्दा च्यालेन्ज त्यो थियो र पहिले हामी यसरी बोल्ने पनि थिएनौँ, किनभने त्यो सुरक्षाको अलिकति लुपहोल बाहिर गयो भनेदेखि नाजायज फाइदा लिन सक्ने अवस्था हुन्थ्यो। र अहिले हामी चाहिँ अब पूर्ण रूपमा यता गएको हुनाले नेपालमा कमसेकम हामीहरू चाहिँ अहिले यो एमआरपीलाई यो पेन्डिङ रहेका फर्महरूलाई क्लियर गर्ने बाहेक अरू हामी यहाँबाट जारी गरेको अवस्था छैन। त्यस कारणले गर्दाखेरि चाहिँ अहिले पूर्ण रूपमा जारी गरेका छौँ। त्यस्तै नियमावली संशोधन गर्ने कार्यहरू गरियो, डाटा माइग्रेसन कामहरू पनि अनिवार्य रूपमा हुनै पर्थ्यो, त्यहाँ अलिकति टेक्निकल केही भयो भनेदेखि सिस्टमै रोकिने हुन्थ्यो। र यो विभिन्न चाहिँ अर्को महत्त्वपूर्ण कुरा जस्तो इन्टरपोलसित, राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागसित, वैदेशिक रोजगार विभाग लगायतसँग चाहिँ आवश्यक समन्वय र अन्तर आबद्धता हुनैपर्ने अवस्था थियो, ती कुराहरू गरियो। र साथसाथै हामीहरूले यो विद्युत राहदानी सम्बन्धी अब प्रदेशहरूमा पनि जानकारी गराएर पूर्व तयारी गर्नुपर्ने हुन्थ्यो र हामीहरूले 6वटा प्रदेश राजधानीहरूमा कार्यक्रमहरू गरिसक्यौँ। हजुर, त्यहाँ चाहिँ प्रमुख सचिव, आन्तरिक मामिला सचिव, त्यहाँको परिचयज्यूहरू र सबै प्रदेशका जिल्लाहरूका राजधानी र राष्ट्रिय परिचय पत्र हेर्ने अधिकृतहरूलाई बोलाएर हामी सँगसँगै नै राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागको महानिर्देशकज्यू र म सहित गएर गऱ्यौँ।
कार्यक्रममा 2 बजेको छ है। अब कार्यक्रममा 2 बजे।
अब हामी एउटा मात्रै गर्न बाँकी छ र यही हामी 11 गते प्रदेश नम्बर 1 मा चाहिँ गर्दैछौँ। यी कार्यक्रमहरू पनि सम्पन्न गरेर हामीहरूले चाहिँ यो विद्युतीय राहदानीलाई अगाडि बढाएका थियौँ। र त्यस्तै अब हामीले कम्पनीसित लकडाउनको समय पनि हामी एक दिन पनि खाली गरेनौँ र हामी 84वटा त औपचारिक बैठकहरू, माइनोरिटी गरेका बैठकहरू मात्रै सम्पन्न गरिएछ र यसरी गर्दै गएर चाहिँ फाइनल्ली सबभन्दा चुनौतीपूर्ण घडी हामीले पार गऱ्यौँ हजुर। र यो निकै हामीलाई कठिन लागेको थियो र ती कुराहरू पार गरिसकेपछि अब चाहिँ गएको मङ्सिर 1बाट चाहिँ औपचारिक रूपमा वितरण गरिएको थियो र त्यहाँबाट चाहिँ अविच्छिन्न रूपमा हामीले एक दिन पनि डिस्टर्ब भएन। त्यसमा के थियो भनेदेखि हाम्रो पूर्व योजना अनुसार एकैचोटि भत्तै लान सक्ने अवस्था थिएन र हुन त त्योभन्दा अगाडि पनि यो हामीले सेप्टेम्बरको अन्तिमदेखि झन्डै 7500 पासपोर्टहरू, त्यो टेस्ट पासपोर्टहरू उत्पादन गरेको गरेको थियो। मिडियामा पनि कोही आएन। हामीहरूले चाहिँ किनभने बेसरी चाहिँ त्यहाँ गऱ्यो भनेदेखि प्र्याक्टिकल उसमा जाँदाखेरि समस्या नआओस्, किनभने अरू जस्तो भएन राहदानी एक दिन पनि भएन भने अब ठुलो क्राइसिस आउन सक्छ, ठुलो चाहिँ न्युजको विषय हुन्छ भन्ने हामी त्यसमा जानकार थियौँ